डाली गुम्बा नजिक बोक्सी झोडाको ट्रेनको लीकमा एउटा दुई चक्के वाहन मोटरसाइकल चिप्लिँदा उक्त मोटर साईकल झोडामा खस्न पुगेको थियो। उक्त मोटर साईकल आज उद्धार गरिएको दार्जीलिङ ट्राफिक ओसी दोर्जे शेर्पाले बताएका छन्। उनले मोटर साईकल क्षतिग्रस्त भएको तर मोटर साईकल सवार व्यक्ति मोटर साईकलबाट हाम फालेको कारण उनलाई कुनै प्रकारको चोटपटक नआएको बताएका छन्।
कारण के थियो शेर्पा दाजु?
यहाँ चाहिँ एउटा बिहान बाइक जुन चाहिँ दार्जिलिङपट्टि गइरहेको बाइक चाहिँ रेलको लिकमा अलिक स्किड गरेर बाइक र मान्छे तल झरेको थियो र बाइक चाहिँ एकदमै तल झरेको कारणले गर्दाखेरि हामीले अहिले बाइक निकाल्नुको लागि चाहिँ यहाँनिर अलिक गाडी बाटो स्टप गरेर बाइक चाहिँ हामीले निकाल्यौँ र जो चाहिँ राइडर थियो उहाँ चाहिँ अहिले एकदमै सन्चै हुनुहुन्छ उहाँ।
हजुर। हजुर। तपाईँहरूको यो बाइक राइडर जुन थियो त्यसको जानमाल सुरक्षित छ?
एकदम सुरक्षित छ। बाइक मात्रै अलिकति उसको ड्यामेज छ र यहाँबाट
उहाँको ठुलो नोक्सान भएको छैन? अच्छा। कति फिट गहिरोमा गएको थियो?
झन्डै 100 फिट तल, एकदम तल गएको थियो।
100 फिट गहिरो गएको। तपाईँ पनि परेसान हुनुभयो त्यसो उकालो आउँदा आउँदा?
हजुर, अहिले त्यो बाइक ठेलेर उकालो ल्याउँदाखेरि चाहिँ अलिकति यस्तो भएर।
हजुर। मतलब कोही ठुलो दुर्घटना चाहिँ घटेन?
घटेन।
तपाईँको नाम र तपाईँको परिचय?
म सब इन्सपेक्टर दोर्जी शेर्पा, OC traffic, Darjeeling.